नमस्कार, यो हो बहसमा हार्दिक स्वागत छ। म नकुल अर्याल। नयाँ शैक्षिक सत्र सुरु भएसँगै विभिन्न कलेजहरूमा विद्यार्थी भर्नाको चाप बढिरहेको छ र यति नै बेला निजी विद्यालय, निजी कलेजहरूले शैक्षिक शुल्क वृद्धि गरेका कारण केही विद्यार्थी सङ्गठनहरूले आन्दोलनको, सङ्घर्षको घोषणा पनि गरेका छन्। खास गरी मुख्य विपक्षी दल नेपाली काङ्ग्रेसको भातृ संस्था नेपाल विद्यार्थी सङ्घले यो निजी विद्यालयको शुल्क वृद्धिका विरुद्धमा आन्दोलनको घोषणा गरेको छ। यति बेला के कसरी निजी विद्यालयहरूले शुल्क वृद्धि गरे, विद्यार्थीहरूको माग के हो, आन्दोलनको स्वरूप कसरी अगाडि बढ्नेछ र समग्र शैक्षिक क्षेत्रसँग जोडिएका विद्यार्थी सरकारका विषयमा आजको यो बहसमा कुराकानी गर्न आज हामीसँग नेपाल विद्यार्थी सङ्घका नेता लीलावल्लभ दाहाल हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
नेपाल विद्यार्थी सङ्घले आन्दोलन गरेको छ, घोषणा गरेको छ। यो आन्दोलन किन यति बेला?
यसलाई यसरी प्रश्न होला नकुलजी, आन्दोलन यति बेला भन्दै गर्दा पनि के छ भने आन्दोलन के का लागि भन्ने कुरा बुझ्न जरुरी छ जस्तो मलाई लाग्छ। म तपाईँलाई अहिले कलेजको भर्नाको सिजनको भर सिजनमा तपाईँहरूले गर्नुभयो भन्ने किसिमको आम समग्र पब्लिकको बुझाइ हुनसक्छ, त्योभन्दा पनि अलिक फरक तरिकाले लिएर जानुपर्छ जस्तो मलाई लाग्छ। यसमा के हो त भने जस्तो कलेजको मात्रै अवधारणाको कुरा चाहिँ नहेरौँ, चाहिँ जस्तो अहिले चाहिँ प्री मन्टेसरीदेखिको एउटा डाटा बेसमा लिएर जाने हो भने मन्टेसरीमा के छ त भने 10,000देखि 14,000 चाहिँ एउटा 3 वर्ष नपुगेको बच्चाको फी 10,000देखि 14,000 एउटा मिनिमम एउटा मन्टेसरीले लिएको छ। त्योभन्दा माथि पनि लिने चाहिँ मन्टेसरी स्कुलहरू छन्। त्यसले गर्दा त्यो अवधारणा चाहिँ अलिक फरक तरिकाले लिएर जानुपर्छ भन्ने हाम्रो मुद्दा। हाम्रो मुद्दा के हो त भन्नुहुन्छ भने एक वान क्लास या प्री जस्तो मन्टेसरीदेखि 8 क्लाससम्मको स्टुडेन्ट उसको वासस्थानबाट 3 किलोमिटरभन्दा बाहिर उसले पढ्न गार्जियनले पढ्न पठाउनु हुँदैन भन्ने हाम्रो पहिलो मुद्दा हो। यो मुद्दा किन भन्दै गर्दा तपाईँको काठमाडौँको बाटो र पोल्युसनको हिसाब हेर्नुहोस्, एउटा बच्चा बिहान 7 बजे र 7:30 बजे या 7 बजे निक्लेपछि बेलुका 5 बजेसम्म घर पुग्दैन। यो चिन्ता हामीलाई भन्दा पनि उहाँ चाहिँ अभिभावकलाई हुनुपर्ने हो। र चाहिँ खानाका
अहिले मूल आन्दोलन त यहाँहरूले शुल्क वृद्धि गरिराख्नु भएको
हो, यो शुल्क वृद्धि भन्दा पनि शुल्कको लिने तहगत कुरा अब आधारशिलामा आन्दोलन के छ भने एउटा एजेन्डाको रूपमा, एउटा वर्षे झरीको रूपमा आन्दोलन लिएर जाने भन्दा पनि के छ भने तहगत रूपमा आन्दोलनको जड के हो, जडका आधारमा चाहिँ हामीले बहस गर्नुपर्छ र अब जडैसम्मको चाहिँ त्यसको पहिचान गरेर त्यसको निर्मूलन गर्नुपर्छ भन्ने हाम्रो एजेन्डा हो। त्यसमा सबै त पाइँदैन।
भनेको सबै तहमा चाहिँ महँगो शुल्क लिन पाइँदैन।
अब यसमा अझ तपाईँलाई यसरी म टक चाहिँ प्रस्ट्याउन चाहन्छु। र अर्को अब जस्तो त्योभन्दा माथिल्लो लेभलको जुन स्कुल लेभलको कुरा छ, स्कुल लेभलको कुरामा के छ भने एराउन्ड 13,000देखि तपाईँको के छ भने 1,32,000सम्म मासिक फी लिने स्कुलहरू यहाँ चलेका छन्। यो हाम्रो राज्यको जुन व्यक्तिगत आयका आधारमा धान्ने परिस्थिति हो कि होइन? तपाईँलाई म यो करप्सनसँग जोड्दैछु। के हो त भने एउटा खरदारको स्यालेरी कति, जागिर भएको राज्यले दिएको सरकारी खरदारको जागिर कति, सुब्बाको कति, अधिकृतको कति। तपाईँलाई म प्राइभेट अर्गनाइजेसनको त हिसाब नगरौँ, प्राइभेट अर्गनाइजेसनले दिने भनेको 10-12 हजारदेखि एराउन्ड 20-25 हजारको रेन्जमा धेरै व्यक्तिहरूको स्यालेरी तोकिएको छ भनेपछि सरकारीमा 22,000देखि 38,000 स्यालेरी राज्यले दिएको छ भने एउटा परिवारमा अधिकृतले 38,000 स्यालेरी खाने अधिकृतले दुईवटा बच्चा पढाउनु पर्यो भने उसले 22 दुना 44,000 पैसा चाहिँ उसले उसका दुईवटा बच्चाका लागि खर्च गरेको छ भने उसले करप्सन गर्यो कि गरेन?
भनेको विद्यार्थी पढाउनका लागि नै अभिभावक भ्रष्ट हुनु पर्यो।
ऊ बाध्य यो शिक्षाका कारणले गर्दा प्राइभेट अर्गनाइजेसनमा काम गर्ने मान्छे चाहिँ पढाउनै नसक्ने या उनीहरूले अरू किसिमको धन्दा गर्नुपर्ने या अरू किसिमका विकृतिहरू चाहिँ उत्पादन हुने र जो राष्ट्रसेवक कर्मचारी छन् ती कर्मचारीहरूले अनिवार्य रूपमा करप्सन नगरिकन चाहिँ बच्चाहरू पढाउन नसक्ने परिस्थिति सिर्जना भएपछि यो दक्षिण एसियाकै महँगो एजुकेसन चाहिँ हामी पढाइरहेको छौँ।
यो परिस्थिति कहिले सिर्जना गर्यो, कसले सिर्जना गर्यो?
यो परिस्थिति सिर्जनाको कुरा के हुन्छ भने यो 62-63को मुभमेन्टबाट जुन परिवर्तन आयो, परिवर्तन र संविधान जारी हुने बिचको अवसर चाहिँ जो शैक्षिक संस्था चलाएर बस्नु भएको छ उहाँहरूले यसलाई चाहिँ अपर्च्युनिटीको रूपमा लिनुभयो, किनकि राज्यमा नियम कानुन नबनेको
यो त तपाईँको माओ पार्टीले चाहिँ शिक्षामा निजीकरणको जे नीति लियो त्यसका कारणले पनि त हो।
होइन। त्यसरी होइन, निजीकरण भन्दा पनि के हो त भने व्यावसायिक ढङ्गले उहाँहरूलाई लिएर जाने कुरालाई हामीले व्यवसाय बन्द गर्नुहोस् भनेका छैनौँ, तर व्यवसाय कुन तहमा गर्ने, शिक्षा स्वास्थ्य जुन आधारभूत आवश्यकता कुरा होलान्, आधारभूत आवश्यकता भन्ने कुरा के होला? दाल होला, चामल होला, पिठो होला, मैदा होला, मट्टीतेल होला। त्यस पछाडिको कुरा के होला? दाल रोटी खाइसकेपछि मान्छेले पहिलो कुरो राम्रो एजुकेसनको कुरा होला, त्यस पछाडि हेल्थका कुरा होला। यी तिनवटा आधारभूत चिजमा राज्यले लगानी नगरेर एउटा प्राइभेट अर्गनाइजेसनलाई पनि एउटा चाहिँ व्यावसायिक ढङ्गले सुविधा दियो, तर के भने उहाँहरूले अपचलन गर्नुभयो,
भनेको अब तपाईँहरूको मुख्य एजेन्डा भनेको त्यति बेला सम्बोधन हुन्छ जति बेला मन्टेश्वरीदेखि मास्टरसम्मको फी घटाइन्छ।
होइन, घटाइन्छ होइन। अब यसलाई के छ भने नीतिगत रूपमा तपाईँलाई आज एउटा कुरा म यहाँबाट चाहिँ भन्न चाहन्छु नकुलजी, गत 10 देखि 13 वर्षको पिरियड हेर्नुहोस्। अब तपाईँ यो सेक्टरमा लागेको तपाईँ पनि एक्सपर्टिज हो, तपाईँहरू जस्ता एक्सपर्टिजले कलम नचलाउनु भने मुलुक चल्दैन। राज्यको शिक्षा महँगो हुने कुरा एउटा कुरा होला, तर त्यसलाई नीतिगत आधार तयार गरेर लिएर हिँड्ने भने गत 10 देखि 13 वर्ष शिक्षा मन्त्रालयदेखि सम्बन्धन दिने जुन टियु भयो, केयु भयो, पोखरा भयो, पूर्वाञ्चल भयो, अरू एफिलिएसन दिने अरू चाहिँ उच्च माध्यमिक शिक्षा परिषद भयो, कुनै स्कुल कलेज या चाहिँ तपाईँको चाहिँ लाई एउटा पनि स्पष्टीकरण कारवाही गरेको एनी रेकर्ड छ? छ एउटा चाहिँ तपाईँ हेर्नुहुन्छ? 10 वर्ष पछाडि हिजो चाहिँ कालीमाटीमा गएर चाहिँ तरकारीको चाहिँ मूल्य वृद्धिको कुरालाई चाहिँ पहिलोपल्ट राज्यले के छ भने अनुगमन गरेर चाहिँ कारवाहीको सुरुवात गरेको छ। शिक्षामा आजसम्म केही भएको छ? त्यसले गर्दा उहाँहरू यसमा एउटा खतरा कुरा के छ भने एफिलिएसन दिने कर्ता जसले समन्वय गर्नुपर्ने हो, जसले एफिलिएसन दिने हो, एफिलिएसन दिने कर्ता र व्यवसाय गर्ने कर्ता एकै भए
तर यो त बेमौसमी भयो नि आन्दोलन।
होइन न?
अहिले विद्यार्थीहरू भर्ना भइसकेका छन् जो चाहिँ एसई दिएर 11-12 को अध्ययनका लागि 11 कक्षा भर्ना हुँदै थिए, उनीहरूको भर्ना सम्पन्न भइसकेको छ।
हो, म तपाईँलाई म त्यो कुरामा फेरि यसमा किन जोड्न चाहेँ भने जस्तो एउटा सरकारी कलेजले उपत्यकामा तपाईँहरूले निकाल्नु पर्ने डाटा, हामीले त डाटा वाइज रूपमा चाहिँ पत्रकार सम्मेलन गरेर आन्दोलनको घोषणा गऱ्यौँ। एउटा अर्ध सरकारी या सरकारी कलेजले 25,000मा साइन्स पढाउन सक्छ। तपाईँ अहिले 25,000मा राम्रै कलेज छ, राम्रै त्यो रिजल्ट ल्याएको छ, र त्यही छिमेकको एउटा कलेजले 2 लाखभन्दा प्लस पनि ल्याएको छ। र टिचरको कुरा गर्नुहुन्छ भने त्यो 2 लाख प्लस फी लिने कलेजमा पनि त्यही टिचरले पढाउनुहुन्छ, एउटा या दुईवटा क्लास लिनुहुन्छ अनि बाइक चढेर अर्को त्यही 25,000को चाहिँ कलेजमा गएर पढाउनुहुन्छ। र टिचरको नाउँ नै चाहिँ विद्यार्थीले हेलमेटेड टिचर भन्ने विषय आउने, हेलमेट फुकाल्ने, पढाउने, हिँड्ने परिस्थिति चाहिँ सिर्जना भएको छ। उहाँहरूले पढाइराख्नु भएको छ भने त्यो यो किसिमको ग्यापिङ किन चाहिँ धेरै ह्युज ग्यापिङ भयो होइन? त्यसलाई मिनिमम एउटा निर्धारण शिक्षा मन्त्रालयले नगर्ने हो र उच्च माध्यमिक शिक्षा परिषददेखि टियु, केयु, पोखरा, पूर्वाञ्चल यी युनिभर्सिटीहरूले नगर्ने हो भने यो त भयावह हुन्छ। हेर्नुहोस्, यो अहिले के छ भने ठिक छ, उहाँहरूले के भन्नुहुन्छ त भन्दा उहाँहरूको पनि भाषामा यहाँ छ होइन, हामीले अन्तर्राष्ट्रिय जगतमा गइरहेको पैसा चाहिँ नेपालभित्र चाहिँ हामीले चाहिँ बच्चाहरू पढाउने परिस्थिति गरेर विदेश चाहिँ पैसा जान चाहिँ रोकेका छौँ भन्नुहुन्छ। तपाईँलाई म एउटा प्रमाणसहित
गुणस्तरीय शिक्षाका लागि अभिभावकले खर्च गरेका छन् त तपाईँहरूलाई के फरक भयो?
हो, अब यहाँ तपाईँलाई चाहिँ मैले अघि करप्सनको कुरा जोडेँ नि त, व्यथितिको कुरा के हो त भने उनीहरूले बच्चा पढाउनका लागि अनिवार्य रूपमा पैसा खोज्नुपर्ने भएपछि के हुन्छ? उनीहरूले चाहिँ नाजायज काम गर्नुपर्ने या जो गभर्मेन्ट चाहिँ अफिसमा जोइन भएको छ उनीहरूले करप्सन गर्नु पऱ्यो कि परेन? एजुकेसन र करप्सनको कुरा एक ठाउँमा जोडियो कि जोडिएन? हामी करप्सनको मुद्दामा चाहिँ के छ भने आधारशिलादेखि चाहिँ सुधार गर्ने कि नगर्ने भन्ने किसिमको कुरा यहाँनिर जोडिन्छ। र अर्को कुरा के हो त भने जुन निजी शिक्षाका नाममा खोलिएका चाहिँ कलेजहरू छन् त्यो कलेजहरूले तपाईँलाई अहिले सिटिभिटी टेक्निकल हामीले 3,96,000मा चाहिँ नर्सिङको चाहिँ हामीले आधारभूत त त्यति पैसामा चाहिँ पढाउने भनेर उहाँहरूले सहमति गर्नुभयो र त्यो सहमति गरेको 4 वर्षमा उहाँहरूले अहिले एराउन्ड 7 लाखभन्दा तल चाहिँ फी लिने नर्सिङ कलेज त कुनै पनि छैन। र अर्को कुरा के छन्, एउटा चाहिँ 7 लाखभन्दा तल लिने फी छैन। र मन्त्रालयले, शिक्षा मन्त्रालयले पनि के हेर्नुपर्छ भने मैले उत्पादन गरेको जनशक्ति कति चाहिँ इम्प्लोइमेन्ट रोजगारी सिर्जना गरेर उनीहरूले काम पाछन् भन्ने हेर्नुपर्छ कि पर्दैन?
मूल मुद्दा तपाईँहरूको आन्दोलनको हो, यो फी नघटेसम्म आन्दोलन फिर्ता लिनु भन्नुभएको छ।
हो। अब
आन्दोलन कहाँ पुगेर टुङ्गिन्छ?
हाम्रो आन्दोलन के हो त भने हामीले चाहिँ कमसेकम पनि अभिभावकलाई सुशिक्षित गर्ने, हामीसँग विद्यार्थी सङ्गठनले मात्रै सबै आन्दोलन धानिदिएर त आन्दोलन त सम्भव हुँदैन।
अभिभावक के के कुरामा सुसूचित हुनु पर्यो भन्दा हाम्रो चाहिँ अब हामी ग्रासरुटबाट गइरहेछौँ कि यो पोल्युटेड सिटीमा हामीले गाउँमा भनेका छैनौँ, कम बस्ती भएका चाहिँ ठाउँहरूमा भनेका छैनौँ, यो पोल्युटेड सिटीमा बिहान 27 किलोमिटरसम्म एउटा बच्चा चाहिँ बिहान उठेर झोला बोकेर टिफिन बोकेर चाहिँ हिँड्नुपर्ने परिस्थिति भएको छ। लन्चका नाउँमा या फुडका नाउँमा चाहिँ व्यथितिको रूपमा चाहिँ स्कुलहरूले चाहिँ पैसा उठाउने परिस्थिति चाहिँ उहाँहरूले सिर्जना गर्नुभएको छ। र म तपाईँलाई अहिलेको एउटा डाटा बेस दिन्छु, एउटा 1,60,000 रुपियाँ फी साइन्समा उठाउने या 1,40,000 रुपियाँ पैसा चाहिँ कमर्समा उठाउने कलेजले 1800 जना विद्यार्थी भर्ना गर्यो भने उसले 27 करोडभन्दा बढीको ट्रान्जेक्सन ऊ इमिडिएट गर्छ। उसले 3 महिनाको पिरियड दिँदैन, 6 महिनाको पिरियड दिँदैन, 1 वर्षको चाहिँ पिरियडमा मन्थलीको सुविधा छैन। राज्यमा तलब मन्थली आउँछ, हामीकोमा विकलीको सुविधा पनि छैन। विद्यार्थीले पैसा, अभिभावकले वर्षभरिको पैसा यति दिनुहुन्छ भने अहिले तपाईँलाई के छ भने एराउन्ड 25देखि 27 करोडको उहाँहरूले ट्रान्जेक्सन गर्नुहुन्छ। राज्यले ट्याक्स कहाँ तिर्नु भएको छ? ट्याक्स होइन, शैक्षिक संस्थाले के हो त भने चाहिँ तपाईँलाई ट्याक्स तिर्ने कुरा पनि उहाँहरू भयङ्कर कमजोर हुनुहुन्छ।
भनेको शैक्षिक संस्थाहरूले पैसा उठाए ट्याक्स तिरेनन्।
त्यसले गर्दा राज्यको पनि हामी आँखा खोल्दैछौँ। के छ भने
तपाईँहरूको माग चाहिँ कतिवटा खासमा ट्याक्स तिर्नुपर्छ भन्ने हो कि फी घटाउनुपर्छ भन्ने हो कि यो 3 किलोमिटरभित्र विद्यार्थीलाई कलेज हुनुपर्छ भन्ने हो कि के हो?
राज्य होइन, हाम्रो कुरा त के हो त भने हाम्रो पहिलो कुरा त के हो त भने विद्यार्थी जो स्कुल लेभलमा पढेका विद्यार्थी छन् उनले चाहिँ 3 किलोमिटरभित्रै सुविधा सम्पन्न सहकारी र कम्युनिटी स्कुलमा चाहिँ गाभ्नुपर्छ। म तपाईँलाई एउटा सानो उदाहरण भन्छु।
यो तपाईँको धारणा हो कि नेपाल विद्यार्थी सङ्घको धारणा हो कि नेपाली काङ्ग्रेसको धारणा?
होइन, यो धारणा त नेपाल विद्यार्थी सङ्घले बनाएको धारणा हो, यो धारणालाई लिएर जानुपर्छ भन्ने कुरा हो नि। मेरो व्यक्तिगत धारणाले त म उभिरहेको छैन नि त, यो त सामूहिक धारणा। अब के, अब यसको यो गर्नुपर्छ कि पर्दैन त, बहसको रूपमा छोडिदिउँ नि त। बच्चाहरूले विद्यार्थीहरूले दुःख पाएको छ कि छैन? र यो व्यवस्थापन मात्रै गर्ने हो भने के हो त भने यो यहाँको मात्रै कुरा छैन नकुलजी, यो
तर शिक्षालय नजिक छ कि टाढा त्यसले के फरक पर्छ?
होइन, तपाईँलाई के छ भने एउटा विद्यार्थीले कति दुःख पाएको छ। बिहान 7:30 बजे हिँडेको बच्चा आज यो बस आज यहाँ उठिसकेपछि सुन्नुहुने जुन अभिभावकहरूले पनि सोच्नुहुनेछ यहाँको चाहिँ सडकको कन्डिसन यस्तो छ। पोल्युटेड सिटीमा एउटा बच्चालाई कुनै कुनै स्कुल 5-6 किलोमिटर 7 किलोमिटर होला, 27 किलोमिटरसम्म हामीले गरेको अनुसन्धानमा 27 किलोमिटरसम्म बच्चा घुमेर चाहिँ बिहान र बेलुका गर्दा 27 किलोमिटरसम्म बच्चा घुम्नुपर्छ। यो पोल्युटेड सिटी त्यो कति खतरा छ। यो क्वेसन अभिभावकको बिचमा छोड्ने कि नछोड्ने?
तर यो सबै कुरा अहिले उपयुक्त समय हो। अहिले त अलिकति प्रतिपक्षमा भएको धर्म निर्वाह गर्न, काम देखाउन,
होइन होइन होइन, यो यस्तो कुनै न कुनै समयमा होइन, कुनै न कुनै समयमा कोही न कोहीले विषय उठान गरेन भने त्यो विषय त सधैँ छायामा परिरहन्छ नि त। हामीले फीको मात्रै मुद्दा उठाएको छैन त। यो मुद्दा झन् के छ भने कम्युनिटी र सहकारी बेसमा स्कुललाई लिएर जाने हो भने जस्तो मानव 5 किलोमिटर पर लिएर गएर चाहिँ महिनाको चाहिँ 50,000 तिर्ने अभिभावकले आफ्नै टोलको चाहिँ 20 जना अभिभावक मिल्न सम्भव भयो भने त आफ्नै टोलमा पनि त त्यो लेभलको चाहिँ स्थापना हुनसक्छ नि त। भएका स्कुललाई पनि त सुधार गर्न सकिन्छ त। हामीले फी नै लिनु हुँदैन, पुरै खारिजै गर्नुपर्छ भन्ने किसिमको गर्छ। त्यसलाई आय अनुसारको खर्च हुनु पर्यो।
तर विपक्षमा हुँदाखेरि मात्रै विद्यार्थीको एजेन्डा थाहा हुन्छ होइन?
होइन होइन, त्यो कुरा होइन। हामीले त हामी सत्तामा नेपाली काङ्ग्रेस संविधान जारी गर्ने पिरियडमा हामी सत्तामा हुँदै गर्दा पनि हामी केन्द्रीय समितिमा थियौँ, सबैभन्दा बहस र पैरवी हामीले गरे हो।
तर फी घटेको त थाहा पाइएन।
अब अर्को कुरा म तपाईँलाई यहाँ होइन फी घटेको भन्दा पनि के हो त भने हामीले एउटा विधि हामीले के
काङ्ग्रेस सरकारमा हुँदा निजी विद्यालयको फी घटेको थियो, कम थियो। तपाईँले अहिले भनेका सबै कुरा थिए।
होइन म तपाईँलाई यसरी जोड्छु, हामीले 3,96,000 नर्सिङको फीमा हामीले सिग्नेचर गराएको हो। अभिभावक विद्यार्थी सङ्गठन र लगानीकर्ताको बिचमा हामीले साइन गराएको कुरा राज्यले कार्यान्वयन गर्ने कि हामीले त चाहिँ कार्यान्वयन गर भनेर हामीले चाहिँ नियमलाई धकधक्याउने हो नि त, हामीले स्कुल बन्द गर्न जाने त होइन नि त। त्यसले गर्दा राज्य चाहिँ के छ भने संविधान जारी गरिसक्यो, अब यो सेक्टरमा राज्यले चाहिँ अलि आँखा लाउनुपर्छ है। तपाईँहरूले चाहिँ यो नगर करप्सन किन बढ्यो भन्ने किसिमको मुद्दा शिक्षासँग जोडिया छ है भन्ने कुरा हामीले नउठाइदियो भने कसले उठाउनु त नकुलजी?
तपाईँहरूको मागमा के लेख्नु भएको छ भने सरकारी कर्मचारीहरूले निजी विद्यालयमा नभई सरकारीमा चाहिँ आफ्ना बालबच्चालाई पढाउनु पर्यो भन्नुभएको छ।
अनिवार्य रूपमा हो हो, त्यो पनि के हो त भने उहाँहरूप्रति पनि के छ भने तलब खाँदा राज्यको खानालाई खुसी हुने, पढाउनलाई चाहिँ निजीमा लिएर जाने गर्दा कमसेकम पनि सरकारी स्कुलहरू पनि सुधार हुन सक्छन्।
तपाईँका नेताका छोराछोरी कहाँ पढ्छन्?
हजुर,
तपाईँका नेताका छोराछोरी कहाँ पढ्छन्?
हाम्रा नेताका छोराछोरीको क्वेसन चाहिँ मात्रै यस क्वेसनले गरेर मात्रै त्यो उत्तर चाहिँ समाधान हुन्छ जस्तो लाग्छ
तर काङ्ग्रेस जस्तो पार्टीका नेताहरू जो चाहिँ बारम्बार सत्तामा पुगेका छन्, उनीहरूका छोराछोरी चाहिँ आज विदेशमा पढ्ने, महँगा स्कुलमा पढ्ने, अनि तपाईँले निजामती सेवाका केही कर्मचारीलाई सरकारी स्कुलमा पढाऊ भन्न कसरी सक्नुहुन्छ?
छैन। त्यो होइन, विदेशमा होइन, होइन, त्यसरी होइन, त्यसरी नकुलजी त्यसरी चाहिँ तपाईँले क्वेसन गर्न मिल्दैन। विदेशमा पढ्ने भन्ने किसिमको त रेयरै होला, एक दुईले पढाएका होलान् होइन। तपाईँलाई म ग्यारेन्टीका साथ भन्छु 98% नेताका छोराछोरी नेपालमै पढेका छन्, त्यसमा केही छ, त्यसमा तपाईँले त्यो चाहिँ भन्नै मिल्दैन। अब 1-2% रेयरली के गर्लान् भन्ने किसिमको कुरामा चाहिँ त्यो हामीले जिम्मा लिने कुरा पनि होइन। हामी तैपनि हामी बस यो टेबलबाट म के भन्न चाहन्छु भने त्यो किसिमको लिडरसिप, र अर्को पनि म त्यहाँ थप्न के चाहन्छु भने जो पार्टीको नेता पार्टीको केन्द्रीय समितिमा, पार्टीको भाइटलमा या भोलि पार्टी चलाउँछु भन्ने किसिमको लिडरसिपले शैक्षिक क्षेत्रको व्यवसाय नै गर्नु हुँदैन भन्ने चाहिँ बहस पनि हामी चलाउँदैछौँ। त्यसले गर्दा अहिले यो कुरा के छ भने यो अहिले तपाईँ यो परिस्थितिमा आएर तपाईँहरूले के छ भने भर्नाको सिजनमा आएर आन्दोलन सुरु गर्नुभयो भन्ने किसिमको कुरा मात्रै होइन, हामी आधारशिलामा बहस गरेर लिएर जानुपर्छ।
तर त्यसको लागि तपाईँहरूसँग अलिकति त्यो नैतिक साहस भएन कि पार्टीको नीति चाहिँ एकातिर, तपाईँहरूको आन्दोलन एकातिर, पार्टीका सांसदहरू चाहिँ निजी शिक्षा अझ यस्ता खालको चाहिँ शिक्षा प्रणालीको प्रवर्धनका पक्षमा, तपाईँहरू त्यसको विपक्षमा।
बहस होइन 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 त्यसरी कुरा गरेर हुँदैन नकुलजी।
आफ्नो पार्टी सुधार्नुहोस् न पहिला।
नेपाली काङ्ग्रेस को नीति बनाएर मात्रै परिवर्तन हुँदैन। गणतन्त्रको पक्षमा काङ्ग्रेसको नीति थियो, आयो त काङ्ग्रेस गणतन्त्रमा। हामी जस्ता युवाले बहस पैरवी गरेर पार्टीलाई त्यसमा ढाल्न लाग्छ, 1 वर्ष लाग्ला, 2 वर्ष लाग्ला, 3 वर्ष लाग्ला। काङ्ग्रेस सुरुमा गिरिजा प्रसाद कोइराला जस्ता नेता
तर आफ्ना नेताहरूतिर फर्केर भन्नुहोस् न त, हाम्रो नेताहरूले कम्तीमा हाम्रा चाहिँ नेताहरूको बालबच्चालाई चाहिँ सार्वजनिक स्कुलमा चाहिँ पढाऊ कहिले भन्नुभयो?
हामी ए बाबा कम्युनिटी र सहकारी बेसमा गइसके स्कुललाई लिएर जानुपर्छ भन्ने किसिमको कुरा ल्याउने बित्तिकै त उहाँहरूको बच्चा कहाँ जान्छन् त?
तर भन्नु भएन नि, पार्टीभित्र दबाब दिनुहोस् न।
हाम्रो आदर्श होइन, हामी त कम्युनिटी र सहकारी बेसमा स्कुललाई 1 क्लासदेखि 8 क्लाससम्मको बच्चालाई त्यही टोलमा पढाउनु पर्छ भनेपछि नेताको बच्चा कहाँ जान्छन्? तपाईँ यहाँको मात्रै अवधारणा होइन, यो अवधारणा युके र अमेरिकाको पनि हो। हेर्नुहोस्, बरु त्यसले के इफेक्ट पार्छ अर्थतन्त्रमा? जस्तो यो विधि मात्रै कार्यान्वयन गर्न सकियो भने उपत्यकाको ट्राफिक व्यवस्थापन 40%, मोरलेस 40%सम्म व्यवस्थापन गर्न सकिन्छ। अहिलेको यो जुन कोलाहलको परिस्थिति छ, ल सोच्नुहोस् त, यो बसको विषयमा कोही न कोहीले त लिएर आउनु पऱ्यो नि त, होइन?
नेपाल विद्यार्थी सङ्घ यति बेला केन्द्रीय कार्य समिति विहीन छ, फरक फरक समूहले फरक फरक ढङ्गले गतिविधि गरिरहेको, तपाईँहरू चाहिँ यो शुल्क वृद्धिको आन्दोलनमा हुनुहुन्छ।
हो, के छ भने साथीहरू कोही राहत सङ्कलनको क्रममा हुनुहुन्छ र चाहिँ जुन तराईको डुबानको उसमा कोही जय नेपाल कप चाहिँ उ गर्नुभएको छ। यो समयमा भन्दा पनि के छ भने हामीले कमसेकम बस पैरवी गरेनौँ र एजेन्डा हामीले निकालेनौँ भने यो जुन 64देखि 74 75को बिचमा कलेजवालाहरूले चाहिँ तपाईँ 40,000 फी लिइरहेको कलेज अहिले 2 लाख प्लससम्म किन लियो त भन्दा राज्यमा कानुन छैन, सबै राजनीतिक दलहरू कानुन बनाउने प्रक्रियामा कुदिरहेछन्। यो चाहिँ जो लगानीकर्ता हो, लगानीकर्ताहरूले नाफा कमाउनेको पिरियड उहाँहरूले सोच्नुभयो र 81 बढाउनु भयो। र मैले अघि
तर तपाईँको माउ पार्टीले यस्तो गम्भीर विषयमा संसदमा कहिले बोलेको सुनिँदैन, कुनै प्रस्ताव लगेको सुनिँदैन। पार्टीले पनि तपाईँहरूको मुद्दा ओन त गर्न पर्यो नि।
हो मैले तपाईँलाई भने जसरी हिजो गणतन्त्रको मुद्दा हामीले चाहिँ उठाउँ लिएर पार्टीलाई चाहिँ निहुरिने व्यवस्था, निहुरिनु पर्ने या गणतन्त्रको मुद्दामा आउनुपर्ने चाहिँ बाध्यात्मक स्थिति सिर्जना गऱ्यौँ। यो अहिले जुन कम्युनिटी र सहकारी बेसको चाहिँ स्कुल चाहिँ हरेक टोलमा हुनुपर्छ भन्ने मुद्दा हामीले टेकेर पार्टीलाई त्यो मुद्दामा चाहिँ ल्याउने पहल गर्छौँ। र यो
शिक्षामा सुधार गर्ने कुरा काङ्ग्रेसलाई राजतन्त्र फाल्यो भन्दा गाह्रो।
ए बाबा चाहिँ यो किन गाह्रो छ भन्नुहुन्छ भने जरै गाडेर बसेको परिस्थिति छ नि त। यो जस्तो दुईवटा संसदीय चुनावको चाहिँ परिस्थिति हेर्नु, संविधान सभाका चुनावदेखि हेर्नुहोस्, अहिलेसम्म समानुपातिकमा कुन सेक्टरका सभासदहरू चाहिँ बढी चाहिँ पुगेका छन् हेर्नुहोस्। भनेपछि त्यहाँको जुन संसदीय समितिमा पनि के छ भने शिक्षा सेक्टरका लगानीकर्ताहरू त्यहाँ पुगेर चाहिँ त्यही समितिमा उहाँहरू बसिसकेपछि के छ भने हलचल नै गर्न दिएको परिस्थिति छैन नि त। त्यसले गर्दा पार्टीले त्यो कुरा पनि सोच्नुपर्ने परिस्थिति भइसक्यो।
खै हामी आन्दोलनको विषयमा थियौँ, आन्दोलनमा के के गर्नुहुन्छ?
अब हाम्रो चाहिँ के छ भने पहिलो हाम्रो शिक्षा के छ भने अप र टप र डाउन दुइटै, टप र बटन दुइटै लेभललाई चाहिँ सँगै लिएर जानुपर्छ भन्ने हाम्रो बुझाइ हो। टप लेभल भनेको के छ भने शिक्षा मन्त्री, शिक्षा सचिव नै हो। उहाँहरूलाई कन्भिन्स गर्न नसकेसम्म हामी तल जतिसुकै कराए पनि केही हुनेवाला छैन। त्यसले गर्दा शिक्षा मन्त्री र शिक्षा सचिवलाई हामी ज्ञापन पत्रसहित यो जुन मुद्दा छ, फी बढेका कुरा पनि डाटाबेससहित 40,000 यति सालमा ल्याएको थियो, अहिले उसले 1,60,000 लिएर छ। र राज्यका कर्मचारीहरूको चाहिँ प्राइभेट अर्गनाइजेसनमा यति पाइरहेछन्, सरकारीमा यति पाइरहेछन्, यिनका बच्चा यतिवटा छन्, यिनले यो ढङ्गले फी तिरिरहेछन् भनेर चाहिँ करप्सनको मुद्दा यो कारणले जोडिया छ भन्ने लेभलको हामी उहाँहरूलाई चाहिँ ज्ञापन पत्रमा गएर टाइम मागेर हामी कन्भिन्स गर्छौँ। र दोस्रो कुरा के हो त भने पब्लिकलाई पनि जो चाहिँ गार्जेन हुनुहुन्छ, गार्जेनहरू अब सडकमा नआउने हो भने, उहाँहरूले यो विषयमा उहाँहरू अगाडि नबढ्ने हो भने विद्यार्थी सङ्गठनले मात्रै ठेकिदिने त कुरा छैन। हामीले त के छ भने हामीले सकेको गर्ने हो। हेर्नुहोस्, परिवर्तन के छ भने सबै कुरा चाहिँ विद्यार्थीले ठेकै लिनुपर्छ, हामीले चाहिँ भयङ्करै गऱ्यौँ भन्ने कुरा पनि छैन। हामीले सुसूचित नगर्ने हो भने अभिभावकलाई पनि थाहा हुँदैन, होइन? यसरी पो यो परिस्थिति छ।
त्यही त आन्दोलनको कार्यक्रम के छ? एउटा ज्ञापन पत्र बुझाउनुहुन्छ, दोस्रो
एउटा ज्ञापन पत्र छ, त्यस पछाडि हामी एउटा अन्तर्क्रिया यहाँका शिक्षाविद एक्सपर्टिजहरू चाहिँ ल्याएर चाहिँ एउटा चाहिँ अन्तर्क्रिया कार्यक्रम गर्दैछौँ र त्यस रूपमा चाहिँ हाम्रो सडक सङ्घर्ष कार्यक्रम चाहिँ सुरुवात गर्छौँ। र सडक सङ्घर्षको सुरुवात सँगसँगै हाम्रो के हुन्छ त भने तपाईँलाई मैले एउटा जोडेँ, हामी डाटाबेससहित प्रस्तुत भएको छौँ। तपाईँलाई अर्को कुरा मैले यहाँ के जोड्न चाहेँ भने अहिले टेक्निकल कलेज इन्जिनियरिङदेखिका IT कलेजहरूमा को परिस्थिति के छ भने नेपालमा भन्दा इन्डियामा सस्तो हो। नेपालका विद्यार्थीहरू इन्डिया किन गइरहेछन् भन्दा नेपालमा तिर्ने इन्जिनियरिङ र IT पढ्ने विद्यार्थीले तिर्ने फीले इन्डियामा होस्टेल बसेर खाएर पढ्न सक्ने परिस्थिति भयो। र इन्डिया चाहिँ शिक्षाको हब किन पनि बनायो भन्दा उसले लगानीकर्तालाई पनि एउटा एस्योर दियो। हामी के छ भने राज्यसँग लगानीकर्ताले अहिलेसम्म मागे त न राज्यले गत 10 वर्षमा कुनै पनि शैक्षिक लगानीकर्तालाई तिमीहरूले यो ठाउँमा कमजोरी गर्यौ, न मन्त्रालयले दियो, न उच्च शिक्षा माध्यमिक परिषदले दियो, न टियुकेयुले चाहिँ एउटा चाहिँ क्वेसन गरेर कारबाही स्पष्टीकरण कारबाही गर्यो, न शिक्षाका लगानीकर्ताले होइन तिमीहरूले यो ढङ्गले हामीलाई पेलो, हामीलाई यो ढङ्गको सुविधा चाहियो, हामी इन्फ्रास्ट्रक्चर सहितको शिक्षामा लगानी गर्छौँ, तिमीले के छ भने शिक्षालाई पनि पूर्वाधार मागेर हामीलाई चाहिँ 4% या 5%मा वार्षिक यति अरब पैसा चाहिँ शिक्षा क्षेत्रको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा हामीलाई लगानी गरेर भनेर उहाँहरू जानुभएको छैन।
भनेको सरकारले समग्र शिक्षा प्रणालीलाई सुधार्नका लागि यो आन्दोलनले एउटा चाहिँ माहौल बनाउँछ।
हो, हामी नीतिगत रूपमा हामी के छ भने इमिडिएट चाहिँ फी अहिले हामीले भन्ने बित्तिकै फी उहाँहरूले घटाउनुहुन्छ त
तर यस्तो विद्यार्थी आन्दोलनहरू त निजी कलेज सञ्चालकहरूको लेनादेनापछि सकिन्छ भन्छ,
होइन, हो त्यो कुरा पनि हो। के छ भने विद्यार्थी राजनीतिमा लागिसकेपछि जो मान्छे राजनीतिमा भोलिसम्म लङ टर्म सोच्या हुन्छ त्यो सोचाइमा के छ भने अहिलेसम्म अलिअलि म पुरै त भन्दिनँ, 20-25% चाहिँ के हो त भने चाहिँ गिभ एन्ड टेकमा यी एक दुई दिन बार्गेनिङ गर्छन् अनि चाहिँ इन थानको लाउँछु भन्ने किसिमको उहाँहरूको बुझाइ होला। त्यसभित्र पनि के छ भने सबै दुध मात्रै हुँदैन, त्यसभित्र क्रिम पनि हुन्छ, होइन?
यसपटक पनि बार्गेनिङ हुन्छ।
होइन, हामी त्यो ढङ्गले चाहिँ जाने हिसाबको। ए बाबा, तपाईँले के बुझिदिनु पऱ्यो भने विद्यार्थी राजनीतिमा निष्कलङ्क लागेका विद्यार्थी राजनीतिमा लागेका विद्यार्थी नेताहरू पनि त छन् नि। त्यो कुरा चाहिँ प्रश्न तपाईँहरूले उठाउनु पर्दैन। सबैलाई चाहिँ कलङ्कित रूपमा देख्ने। जस्तो शैक्षिक संस्था पनि त के छ भने त्यो सस्तोमा गुणस्तरीय पढाउने शैक्षिक संस्थाहरूलाई चाहिँ हामीले धन्यवाद नदिने होइन।
यो आन्दोलन तपाईँहरूले अगाडि बढाउँदै गर्दा खास गरी प्रतिपक्षले उठाएका धेरै मागहरूमा सरकार अलिकति कडा रूपमा प्रस्तुत भएको छ, धेरै कुरा पुरा गर्न सकेको छैन, गर्दैन।
हजुर हजुर,
तपाईँहरूको माग पुरा नहुने सम्भावना भयो भने के हुन्छ?
होइन, यस्तो यो बहसको रूपमा लिएर जाँदा कुरालाई के छ भने यो जस्तो एक दुई दिन हामीले विद्यार्थी राजनीतिमा नेवी सङ्घले हामीले यो कुरा उठाइसकेपछि मलाई लाग्छ 2 दिन या 3 दिन अगाडिको कुनै एउटा न्युज पेपरमा 3.5 किलोमिटरभन्दा बढी चाहिँ टाढा चाहिँ बच्चा चाहिँ पढ्न पठाउनु हुँदैन यी कुरा छन् भन्दा एउटा चाहिँ राम्रो किसिमको एउटा आलेखै आएको थियो, होइन? के छ भने यो कमसेकम के भने हामीले बस पैरवी गऱ्यौँ भने पनि के छ भने ए उहाँहरूलाई ए बोलिरहेछन् है, होइन? कमसेकम पनि त्यो 1 लाखभन्दा बढी फी उठाउने कलेजहरू कति छन् त? डाटाबेसमा हामी एराउन्ड 40वटा कलेज होला हो।
भनेपछि अब विद्यार्थीहरू अभिभावकहरू जो चाहिँ मारमा परेका छन् उनीहरू ढुक्क भए हुन्छ, नेवी सङ्घको यो आन्दोलनले फी पनि घटाइदिन्छ, शिक्षामा सुधार पनि ल्याउँछ।
त्योभन्दा होइन, हामीले के छ भने हामी अखिल र अखिल क्रान्तिकारी जस्तो तोडफोडै लिएर जाने, कलेज ताला लाउने, हामी तुरुन्तै चाहिँ यो समाधान हुन्छ भन्ने किसिमको कुरा चाहिँ हामी गर्दैनौँ। कारण के हो त भने हाम्रो जति आन्दोलन गर्ने फी घटाउ भन्ने चाहिँ अधिकार छ, उहाँहरूको पनि त शैक्षिक संस्था खोल्ने, चलाउने, राज्यलाई ट्याक्स दिने चाहिँ दर्ता भएर उहाँहरूले काम गरिसकेपछि उहाँहरूलाई झकझक्याउने हो, तपाईँ होसियार है, खबरदार है भन्ने हो। र नियमित निभायो संसदीय समितिदेखि होइन तपाईँको शिक्षा सचिवदेखि शिक्षा मन्त्रीलाई तपाईँ अब कति दिन बाँच्नुहुन्छ?
तपाईँले मर्नुभन्दा अगाडि केही राम्रो काम गर्नु पर्दैन भन्ने किसिमको कुरा त हामीले त उहाँहरूलाई झकझक्याउने हो नि त।
त तपाईँकै विद्यार्थी सङ्गठन नेपाल विद्यार्थी सङ्गठनकै पूर्व अध्यक्षहरू, त्यही पृष्ठभूमिमा आएका नेताहरू तपाईँहरूको एजेन्डाभन्दा फरक ढङ्गले चाहिँ व्यवहार गरिरहनु भएको छ।
हजुर, होइन, त्यो त के छ भने हिजो हामीलाई पनि जस्तो हिजो कलेजको नाउँ चेन्ज गर्ने कुरामा इङ्ग्लिस नाउँ हुनु हुँदैन, नेपाली नाउँ हुनुपर्छ भन्दै गर्दा हामीलाई पनि फोन बज्या हुने, हामीले छोड्यौँ त। आज एक लेभलमा त त्यो पुगेर बस्यो र अहिले के छ भने कार्यान्वयनको चरणमा छ भनेपछि एकैचोटि हुन्छ। हामीलाई बिग प्रेसर पनि आएको थियो, हामीले गाली पनि खाएको थियौँ, किनकि लगानीकर्ता र नेताको सम्बन्ध अघि नै भन्यो नि त। अहिलेसम्म यो दुईवटा चुनावको समानुपातिक पदको चाहिँ सभासदको हिसाब हेर्नुहोस् न, होइन, कलेज सञ्चालकहरू, स्कुल सञ्चालकहरूले चाहिँ बहुमत रूपमा चाहिँ उहाँहरू चाहिँ समानुपातिकमा छिरेको परिस्थिति छ नि।
हामी यो बहसको अन्तिममा छौँ।
हजुर
नेपाल विद्यार्थी सङ्घको नेतृत्वमा तपाईँहरूले जे आन्दोलन गर्नुभएको छ यो आन्दोलन आफ्नो हिसाबले अगाडि बढ्ला, तर नेपाल विद्यार्थी सङ्घ नै थलिएको अवस्थामा छ।
हजुर,
तपाईँहरू यो आन्दोलन नेतृत्व गर्न सक्नुहुन्छ?
होइन, त्यो त के हुन्छ भने
यति बलियो एजेन्डा बोक्ने सामर्थ्य नेवी सङ्घले राख्छ?
नेवी सङ्घले किन राख्दैन? नेवी सङ्घले राख्नु पर्यो नि, विकल्प छ। अब राज्यमा नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेसको भातृ संस्था नेवी सङ्घको अब जनताले, व्यवसायीले यो चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ विकल्प खोज्न सोच्न सक्छन्, खोज्न सक्छन्। परिस्थिति हेर्नुहोस् न, नेवी सङ्घ हरेक ठाउँमा छ नि।
कहाँ छ नेवी सङ्घ?
तपाईँको चाहिँ के छ होला, हाम्रो बिचमा के आन्तरिक डिभिजन होला अहिले सत्य चाहिँ जस्तो अहिले राहत सङ्कलन गरेर राहत बाँड्ने क्रममा कहाँ पुगेको छ?
केन्द्रीय समिति नै छैन।
नेवी सङ्घ नै पुगिरहेछ त, अरू पुगेको छ? अखिल क्रान्तिकारी साथीहरू के छन् भने चाहिँ सुतेर बसेको परिस्थिति छ। हामीले त हामीले सकेको कार्यक्रमहरू लिएर जाने हो नि त।
तर तपाईँहरूको केन्द्रीय समिति नै छैन, पार्टीलाई तपाईँहरूको आस्थै छैन।
हो, हामीले पार्टीलाई के भनेका छौँ भन्दा केन्द्रीय समितिमा टाइममा अधिवेशन गर्न नसकेकोले चाहिँ टाइम पिरियड सिद्धिएपछि अध्यक्षजीले राजीनामा गरेर चाहिँ भ्याकुम छ र अहिले एउटा अन्डर 32 को या 32 एबोभको कमिटी ल्याउने भन्ने किसिमको एउटा बहसका रूपमा अब करिब करिब एक महिनाको बिचमा नेवी सङ्घ केन्द्रीय समिति आउँछ। समिति आएर त समितिले काम गर्छ नि त। यो बहस हामी समितिभित्र लिएर जान्छौँ, केन्द्रीय समितिले त्यो ढङ्गले चाहिँ कार्यान्वयन गर्छ र कोही न कोहीले काहीँ न काहीँ बहसको रूपमा आएन भने हामीले हाम्रो लागि गर्ने हो नि त, हाम्रो मुलुकका जनताका लागि, हाम्रो कम्युनिटीका लागि काम गर्ने हो। त्यसले गर्दा नेपाल विद्यार्थी सङ्घले काम पनि गरिरहेछ, बहस पैरवी पनि गरिरहेछ र अधिकार, हाम्रो अधिकार जति छ अरूको पनि अधिकार उत्तिकै छ भन्ने हिसाबले हामी संयम ढङ्गले अगाडि बढ्ने हुनाले अलिकति चाहिँ नेगेटिभ ढङ्ग, अराजक प्रवृत्ति चाहिँ गर्नेहरू अलिक बढी हाइलाइट भयो होलान्। हामी काम गरिरहेछौँ, हामी कम हाइलाइटमा काम गर्दा पनि खुसी छौँ। नकुलजी, हस्, धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई र मेरो सङ्गठनको तर्फबाट यहाँ बोल्ने अवसर दिनुभयो, तपाईँ र तपाईँको टेलिभिजनलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, नेपाल विद्यार्थी सङ्घले चर्को शुल्क वृद्धि र विभिन्न शैक्षिक एजेन्डाहरू राखेर आन्दोलनको घोषणा गरेको छ। विपक्षमा हुँदा मात्रै विद्यार्थी सङ्गठनले यस्ता एजेन्डा उठाउने हुन् वा नेपालको शिक्षा क्षेत्रका समस्या समाधानका लागि साँच्चै गम्भीर छन्? यो विषयमा केन्द्रित आजको यो बहसमा नेपाल विद्यार्थी सङ्घका नेता लीलावल्लभ दाहालसँग हामीले कुराकानी गऱ्यौँ। यो बहसको अर्को श्रृङ्खलामा नयाँ व्यक्ति र विषयका साथ हामी उपस्थित हुनेछौँ। यो टेलिभिजन एचडी हेर्दै गर्नुहोला। नमस्कार।